चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी।
के गर्छौ त भाउजू? हाम्रो त माया गर्ने तरिका नै अरूको भन्दा फरक छ। तिम्रो बुढाले हेला गरेपछि हामीले त माया गर्नै पर्यो, के कसो फुपू?
त्यही त चाँदनी, हामी भनेको स्वयंसेविका परियो, यत्तिको सेवा त दिनै पर्यो नि, नत्र स्वयंसेविकाको अर्थै रहेन।
नानी, मैले के गल्ती गरेर मलाई यस्तो सजाय दिँदै हुनुहुन्छ भन्नुहोस् त? अनि फुपू, तपाईँहरूको सेवा चाहिँ कुन तरिकाको हो यो? अरूले गलत काम गर्यो भने खबरदार गर्नुपर्ने ठाउँमा उल्टै आफै गलत काम गर्दै हुनुहुन्छ। आखिर मबाट के चाहनुहुन्छ भन्नुहोस् त?
मैले गरेको कुनै पनि काम सही होस् या गलत होस्, त्यसमा तेरो जज गर्ने कुनै पनि अधिकार छैन। र अर्को कुरा, कता कता सुन्दैछु, रामे र फुलमाया बिचमा तँ त अगाडि बन्दैछस् रे। रामे भनेको बारको घोचा हो, जहाँ लगेर गाडे पनि केही पनि फरक पर्दैन, बुझिस् कि नै?
अब यो माउ नै यो संसारबाट बिदा हुँदैछ भने यो छाउराको चाहिँ के काम, के कसो फुपू?
मेरो छोराको जिउमा दाग मात्र लाग्यो भने तिमीहरू दुइटाको हात टुक्रा टुक्रा पारेर काटिदिन्छु।
चिडियाखानामा थुनेको बाघले भित्रैबाट झम्टिने मात्रै हो मैसाब, बाहिर निस्कनलाई त्यसको सङ्घर्षले भ्याउँदैन। मेरो मतलब तेरो भाग्यरेखा नै हाम्रो हातमा छ भने तैँले हाम्रो हात काटेर टुक्रा पार्छेस्।
के गरोस् त फुपू, कुकुरले आफ्नो मृत्यु हुने दिन थाहा पाएर घरभन्दा पर गएर रुन्छ रे। अब बिचरीको पनि आजको दिन मात्रै हो, बरु एकछिन रुन दिनुस्। यो छाउराको पनि व्यवस्था गर्ने हो कि?
मैले भन्दैछु मेरो बच्चालाई केही पनि नगर्नुहोस् भनेर। आफ्नो सन्तानको लागि आमाले कतिवटा रूप देखाउँछ भन्ने कुरा राम्रोसँग थाहा होला। हिम्मत छ भने मार्नुहोस् मलाई, तर यस्तो गीत त म सानोमा रुँदा आमाले गाएर सुनाउनुहुन्थ्यो, बुझ्नुभयो तपाईँहरूले?
तर मलाई चाहिँ यस्तो गीत गाएर सुनाउनु भएन आमाले, र जस्तो तस्तो गीत सुनेर फकिने खालको होइन यो चाँदनी।
के गर्छस् त बिन्दा? हाम्रो त गीतमा नचाकै भएर माथि पुर्याउने बानी छ। अब त तेरो आमा छोरा पनि सँगै जान्छौ माथि।
ल फुपू, अब यो छाउराको काम तमाम गरिदिउँ, अनि त्यसपछि आमाको पालो, यानि कि मेरो प्यारी भाउजूको पालो।
बिन्ती छ, मेरो बच्चालाई केही नगरिदिनुहोस्, बरु तपाईँहरूले जे भन्यो त्यही मान्न तयार छु।
अब धेरै ढिला भइसक्यो मेरो प्यारी भाउजू, अझै पनि ढिला गर्नुभयो भने माथि यमराज रिसाएर हामीसित बोलिसिन्नुहुन्न। ल अब माथि जान तयार हुनुहोस्।
चाँदनी, यसको छाउरालाई कसरी माथि पुर्याउने भन् त?
फुपू पनि किन पिर गर्नुहुन्छ, जङ्गलतिर झट्टाइदिनुपर्छ, कमलाले खाएर सकिहाल्छ नि।
थुक्क पापीहरू, तिमीहरू कहिले आमा बनाएको भए पो सन्तानको माया कस्तो हुन्छ भनेर थाहा हुन्छ। तिमीहरूको आमाले चाहिँ तिमीहरूलाई यसै गरी जङ्गलमा फालिदिनु पर्थ्यो। ठुलो गल्ती गरेछ, तिमीहरूलाई देखेर घिन लागेर आयो। छि।
छि भन्दैमा हामी गनाउने मान्छे परेनौँ, के गर्छिस् त?
भयो फुपू, अब काम सुरु गरौँ।
कठैबारी होसीको रात।
के गर्छस् त? तिहारमा फुलमाला लगाइदिएर धेरै दक्षिणा लिने ठुलो धोको थियो, त्योभन्दा ठुलो धोको अझै पुरा हुने भयो।
चेपर नगर्स चाँदनी, आँखा चिम्लेर फाल्दे।
चेपारे घसेको होइन फुपू, आशीर्वाद त दिनु पर्यो नि।
नानी, मलाई भन्दा पनि दाईको मुख हेरेर यो बच्चालाई केही नगरिदिनुहोस्, बिन्ती छ।
त्यसो भए दाइको अनुहार हेर्नु पर्यो होइन त?
मेरो बच्चालाई केही नगरिदिनुहोस्। बाबु, बाबु, कस्तो बसेकै ठाउँमा नराम्रो सपना देखेछु।
कता हो सोल्टीज्यू चिटिक्क परेर?
कता हुनु नि सोल्टिनी, विश्वासिलो ऋण कारखानाको खोजीमा हिँडेको।
लौ सोल्टी पनि मिलन रिङ कारखानामा जानुस् न, नेपालभरिकै विश्वासिलो कारखाना छ त।
ए हो र सोल्टिनी, मलाई सम्पूर्ण जानकारी दिनु त।
ल सुन्नुहोस्, नयाँ इनार खन्नुको साथै होम पाइप फिट गरिन्छ, इन्टरलक पनि गरिन्छ, अनि पोल फिट गरिनुका साथै रिङ पनि बनाइन्छ, अर्थात् इनार सम्बन्धी सम्पूर्ण काम गरिन्छ। नयाँ इनार खन्नु परेमा र पुरानो इनार सरसफाइ गर्नु परेमा मिलन रिङ कारखानालाई सम्झनुहोला।
अनि यो कारखाना चाहिँ कहाँ छ नि सोल्टिनी?
यसको लोकेसन एकदमै सजिलो छ नि, सतुङ्कल बजाज सोरुमको पछाडि सानो मन्दिरको नजिकै छ त।
मेरो घरको ढोकामा पाइला राखिस् भने तेरो खुट्टा काटेर कुकुरलाई दिन्छु, बुझिस्?
छोरी, अनि यस्तो पानीमा किन आएको त? अनि किन रुए कि?
मामु, हजुरले यस्तो पानीमा काम गरेको देखेर रुन मन लाग्यो।
लौ, मलाई कहिले देखाएको थिइनस् र आज देखेर रुए कि?
त्यस्तो होइन मामु, मैले गर्दा हजुरले सधैँ गाली खानुहुन्छ, त्यही भएर मेरो मन साह्रै दुख्ने मामु।
छोरी, तिमी र म उस्तै हो। तिमी पनि ठुली भएपछि पराई घर जानै पर्छ। अहिले पो सानी छौ, केही बुझेकी छैनौ। बुहारी भएर अरूको घरमा भित्रेपछि गाली र ताली दुवै सहनु पर्छ छोरी। त्यही भएर मैले पनि सहने हिम्मत गरिसकेँ। नरौ छोरी।
हजुरलाई बुहारी भनेर हेप्नुभयो, गाली गर्नुभयो, तर मलाई चाहिँ सधैँ किन हजुरआमाले पिट्नुहुन्छ भन्नुहोस् त मामु?
तिमीलाई सबै कुरा भन्न सक्दिनँ छोरी। अरूले हेला गरे पनि मैले त माया गरेकी छु नि।
सिधै भन्नु न, म छोरी जन्मेकी भएर हजुरआमाले हेला गर्नुभएको भनेर अलिअलि त म पनि बुझ्ने भएको छु नि मामु।
ल ल बैगनी, सबै कुरा हजुरलाई थाहा रहेछ।
मलाई थाहा थियो म हजुरआमालाई मात्र होइन हजुरलाई पनि मन पर्दैन भनेर।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको झैँ भयो चाँदनी।
कता हो सोल्टीज्यू चिटिक्क परेर?
कता हुनु नि सोल्टिनी, विश्वासिलो रिङ कारखानाको खोजीमा हिँडेको।
लौ सोल्टी पनि मिलन रिङ कारखानामा जानुस् न, नेपालभरिकै विश्वासिलो कारखाना छ त।
ए हो र सोल्टिनी, मलाई सम्पूर्ण जानकारी दिनु त।
ल सुन्नुहोस्, नयाँ इनार खन्नुको साथै होम पाइप फिट गरिन्छ, इन्टरलक पनि गरिन्छ अनि पोल फिट गरिनुका साथै रिङ पनि बनाइन्छ।
अर्थात् इनार सम्बन्धी सम्पूर्ण काम गरिन्छ। नयाँ इनार खन्नु परेमा र पुरानो इनार सरसफाइ गर्नु परेमा मिलन रिङ कारखानालाई सम्झनुहोला।
अनि यो कारखाना चाहिँ कहाँ छ नि सोल्टिनी?
यसको लोकेसन एकदमै सजिलो छ नि, सतुङ्कल बजाज सोरुमको पछाडि सानो मन्दिरको नजिकै छ त।
लौ आज त काका काकी मात्रै देख्छु त। खै त श्यामे, तालिम गर्नुपर्छ र भाग्यो क्या हो मरो?
कहाँ भाग्नु, भाग्यो भने त लट्ठी लगाइहाल्छु नि, भित्र छ। आज त कुमार पनि आइसक्यो, त्यसलाई पनि लानुपर्छ।
के को तालिम? कस्तो तालिम? आर्मी पुलिसको तालिम हो कि स्वयंसेवकको तालिम हो? हुनु र खानुको तालिम भन्दै हिँडेको छ।
त्यस्तो होइन काकी, कुरै नबुझी हजुर किन झनक्क रिसाउनुहुन्छ? सधैँभरि यो गाउँमा म नहुन पनि सक्छु, त्यसैले यसो फुर्सदको बेलामा आफूले जानेको कुरा केटाहरूलाई सिकाउँ भनेर मात्र हो। त्यही पनि काकाले भन्नु भएर।
घरकी स्वास्नीलाई कसरी खुसी राख्ने भन्ने थाहा नहुनेले अरूलाई तालिम दिन्छु भन्दै हिँड्नलाई लाज लाग्दैन? अरूलाई तालिम दिन्छु भन्दै हिँड्नलाई लाज लाग्दैन? अरूलाई तालिम दिन्छु भन्दै हिँड्नलाई लाज लाग्दैन? अरूलाई तालिम दिन्छु भन्दै हिँड्नलाई लाज लाग्दैन?
लौ फेरि किन झर्किनु भएको हाम्रो आमा? रामदाईले भन्नुभएको कुरा ठिकै त हो नि।
खै त कुमार, कुमार, ए कुमार, भित्र गुम्सिएर मात्रै बस्ने होइन है, खुरुक्क हिँड रामदाईहरूसँग।
दाइहरूसँग मात्रै हिँड भनेर हुँदैन नि बुवा, खास कुरो के हो मैले बुझेकै छैन। ए रामदाई, के खास कुरो के हो मलाई बुझाउनुहोस् त।
त्यस्तो खासै केही होइन, यसो साधारण तालिम गराउनु पर्यो भनेर हो।
बाँकी कुरा उतै पुगेर थाहा पाउँछस्, खुरुक्क हिँड हामीसँग।
पर्दैन जानु, विदेशसम्म पुगेर आएको मान्छेलाई आफ्नो स्वास्नी खुसी पार्न नसक्नेले कस्तो तालिम दिन्छ? रामेले भन्दा बढी मेरै कान्छो छोराले जानेको होला, होइन त कान्छो छोरा?
बढी मात्रै होइन, सबै थोक जानेको छ। विदेश गएर चुर्लुम्म ऋणमा डुबाएर फर्किन पनि जानेको छ। घरमा काम गर्ने दुःखले सहरमा गएर हल्लिएर हिँड्न पनि जानेको छ तेरो छोराले। अब सबैलाई यस्तै तालिम दिए हुन्छ आमा छोरा मिलेर। एकछिन चुप लाएर बस्न सकिँदैन, खालि पत्तर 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 बोलेको छ।
भयो भयो आमा, किन झगडा गर्नु भएको? हामीले नराम्रो काम गर्न लागेको होइन त, किन रिसाउनु भएको हजुर? जैन कुमार।
बोबो काकी धेरै नरिसाउनुहोस्, बरु हाम्रो गाउँलाई कसरी विकास गर्ने त्यो सोच्नुहोस्।
हिँड राम जाउँ, यो आइमेहरूको जात यस्तै हो।
म तल बजारसम्म पुगेर आउँछु, मलाई पैसा दिनुहोस् त आमा।
ल होइन, के भन्छ यसले?
बजार चाहिँ किन जानु पर्यो फेरि?
साउनको महिनामा हरियो चुरा लाउनुपर्छ भन्छन्, यसो चुरा किनेर ल्याउनु पर्यो भनेको आमा।
बाबालाई पठाए भइहाल्छ नि, तिमी आफै किन जानु पर्यो छोरी?
बाबाले ल्याइदिनु भएको चुरा एउटा राम्रो हुँदैन, बरु तपाईँलाई पनि ल्याइदिन्छु, अलि धेरै दिनु न पैसा।
हेर न मलाई फुर्काकी, मसँग त पैसा छ कि छैन? जम्मै 200 रुपियाँ रहेछ, यसैको लिएर आइज।
यी आमा पनि जब 200मा कस्तो चुरा आउँछ भनेको, त्यही पनि दुईजनालाई।
अब आउँदैन भने के गर्नु त, मसँग भएको यति नै हो। अब पुग्दैन भने तिमी मात्रै लगाउ नि त, मलाई ल्याउनु पर्दैन।
अलिअलि पैसा त मसँग नि होला। ए 150 रहेछ, यति भयो त पुग्छ होला। ल म जान्छु है त आमा।
यत्तिकै जान्छिस्? मुख धो, कपाल कोर, चिटिक्क परेर जान। बजारको मान्छेले के भन्छन् ध्वासी?
ह्या म अरूलाई देखाउनु जान लागेको हो त, आफ्नो कामले पो जान लागेको त। ल अहिले म जान्छु है आमा।
ल ल छिटो आइज, फेरि तेरो बाउले आशिक देलान् नि।
ल ल म चाँडै आउँछु।
कता हो सोल्टीज्यू चिटिक्क परेर?
कता हुनु नि सोल्टिनी, विश्वासिलो रिङ कारखानाको खोजीमा हिँडेको।
लौ सोल्टी पनि मिलन रिङ कारखानामा जानुस् न, नेपालभरिकै विश्वासिलो कारखाना छ त।
ए हो र सोल्टिनी, मलाई सम्पूर्ण जानकारी दिनु त।
ल सुन्नुहोस्, नयाँ इनार खन्नुको साथै होम पाइप फिट गरिन्छ, इन्टरलक पनि गरिन्छ अनि पोल फिट गरिनुका साथै रिङ पनि बनाइन्छ। अर्थात् इनार सम्बन्धी सम्पूर्ण काम गरिन्छ। नयाँ इनार खन्नु परेमा र पुरानो इनार सरसफाइ गर्नु परेमा मिलन रिङ कारखानालाई सम्झनुहोला।
अनि यो कारखाना चाहिँ कहाँ छ नि सोल्टिनी?
यसको लोकेसन एकदमै सजिलो छ नि, सतुङ्कल बजाज सोरुमको पछाडि सानो मन्दिरको नजिकै छ त।
ए ठुलबा, कता जान लाग्नु भएको?
कता हुनु र भास्कर, अस्ति बनाएको बाटो हिजोको वर्षाले बिगार्यो कि भनेर हेर्दै आएको। अनि त कता हिँडिस् त भास्कर?
म पनि यसो पानीको मुहान सफा गर्नु पर्यो भनेर हिँडेको ठुलबुबा।
ए हो र, यसरी एक्लै जानुभन्दा गाउँले सबै मिलेर जानु राम्रो हुन्छ बाबु, किनकि सबैले पिउने पानीको मुहान हो, त मात्र एक्लै किन दुःख गर्छस्?
त्यो त हो ठुलबुवा, सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, त्यही भएर म फुर्सद भएको बेला एक्लै जान लागेको ठुलबुबा।
होइन बाबु, पानीको मुहान पनि अलि टाढै छ, दुई चारजना जानुपर्छ। जङ्गलको बाटो सधैँ एकैनास हुँदैन बाबु।
खोइ ठुलबुवा को जानुहुन्छ र? ऊ आउन त ताँती लगाएर आएको छन्, उतै जान लागेको हो कि?
ए गाउँलेहरूकै कुरा गर्दै थियौँ, सबैजना आइसकेछन् त।
हो र दाइ, के को बारेमा कुरा हुँदैछ त्यस्तो?
अब हिजो त्यत्रो पानी परेको सबैले थाहा छँदैछ काका, धारामा पानी पनि आएको छैन, त्यही भएर मुहानमा जाने कुरा भइरहेछ।
ओहो, यो कुरामा त म पनि सहमत छु। घरका मान्छेले एक थोपा पानी छैन भन्दै थिए, तर हामी त अहिले अर्कै काममा हिँडेका थियौँ। ठुलबुवा के गर्ने होला?
कस्तो अर्कै भन्नाले? ए कुमार पनि आएको रहेछ त।
हिजो बेलुका आइपुग्यो ठुलो बा, अनि तालिम सुरु भएको छ भन्ने कुरा हजुरलाई थाहा छैन र?
उहाँहरूलाई कहाँ थाहा छ र, भर्खर त सुरु भएको हो।
होइन, तालिम चाहिँ के को हो? सक्ने खालको भए म पनि लिन्छु।
लिँदा हुन्छ, गाउँको सुरक्षाको लागि अब रामेले युवाहरूलाई तालिम दिँदैछ। यो कुरा दाइलाई पनि भनौँला भनेको थिएँ, समय नपाएर मात्रै हो।
ठिकै छ नि त, अब हामी कपाल फुल्या मान्छेले के तालिम लिनु? भास्कर पनि लिँदा हुन्छ। अब आजलाई केटाहरूको तालिम हेर्न जाउँ, समय भएछ भने पानी बनाउला, नत्र भोलि बिहानै सबै मिलेर जाउँला। हिँड भास्कर,
सबैको सल्लाह अनुसार गरौँला, अहिले तालिमतिरै लागौँ नि त। ल जाउँ।
जाउँ जाउँ।
जाउँ जाउँ।
कता हिँडे कि ममता कसिएर?
कता हुनु नि, साउनको हरियो चुरा किन्न बजार हिँडेको।
ए हो र, मलाई पनि ल्याइदेऊ न है, मलाई बजार जान कस्तो अल्छी लागेको छ।
ह्या कस्तो होला यी भाउजू त, हिँड्नु न सँगै गफ गर्दै जानुपर्छ, मलाई पनि साथी चाहिएको छ।
त्यस्तो नभन्नुहोस् न।
कस्तो कम्मर दुख्या छ, म हिँड्नै सक्दिनँ।
ल ल खै पैसा दिनुहोस्, म ल्याइदिन्छु।
लौ लिएर आउनुहोस् न, यहाँ आएपछि म पैसा दिइहाल्छु नि।
यहाँ आफू त थोरै पैसा लिएर हिँडेको छु, चुरा लिनु भए दिनु पैसा, नभए म गएको।
ल ल चुरा चाहिँ अलि राम्रो लिएर आइदिनुहोस् है, लगाएर कसैलाई माया जालमा पार्नु छ।
लौ हेर यी भाउजू त दाइ हुँदा हुँदा फेरि कसलाई माया जालमा पार्ने हो र?
दाइ भनेको आफ्नै ठाउँमा छँदैछ नि। ल नानी छिटै आउनुहोस् है।
ल ल भाउजू म छिट्टै आउँछु। अनि कसलाई पार्ने हो माया जालमा, मलाई सुटुक्क भन्नु न।
ल ल यो कुरा पछि भन्छु, अहिले तपाईँ गइहाल्नुहोस्।
ल ल बधाई छ हजुरलाई।
होइन, एकैछिनमा कहाँबाट आयो तेरो हातमा हरियो चुरा?
चोरेर ल्याएको नि, कहाँबाट आउँछ?
हुन त होला, तेरो अनुहार पनि चोर्ने चोर्नै परेछ।
धेरै रिस नउठाउनु है, तल बजारमा किनेर ल्याएर ल्याइरहेको छु।
अनि बजारमा गएको बेलामा नातिनीलाई बुहारीलाई पनि ल्याइदिनु पर्दैन?
हामीलाई पर्दैन बुवा, जब चुरा लगाएर को ठुलो मान्छे भएको छ र?
कसलाई के के चाहिन्छ भनेर किनेर ल्याइदिनु म कमार हो र?
आजको यो दिनभरिको झरीले पनि केटाहरूको तालिम त्यत्तिकै भयो।
यो तालिमको विषयमा भाइ भतिजा सबै बसेर यसो सरसल्लाह गरेर गर्न पाएको भए चाहिँ हुन्थ्यो। अब भाइ भतिजा बसेर सरसल्लाह नगरिकन तालिम सुरु गरेछौ। यो खासै मलाई चाहिँ यो तालिम चित्त बुझेन।
एकातर्फ ठुलोबुवाले भन्नुभएको नि सही हो, तर श्यामेले भनेअनुसार तालिम चाहिँ मलाई पनि गरौँ गरौँ लागिरहेछ।
हो, तालिम त गर्नुपर्छ, मलाई पनि ज्यान बनाउनु मन लागिरहेछ।
हो, दाइले भनेको कुरा एकदम सही हो। मलाई पनि यो तालिम गरे फिटिक्कै मन परेको छैन।
ए हुनु न खानुको तालिम।
यो तालिमको विषयमा बुहारीलाई पनि खासै चित्त बुझेको रहन्छ ठुले। अब यो केटाहरूलाई दुई चार पैसा कमाएर ल्याउँछन्, सहरतिर पठाइदे ठुले।
लौ दाइ, तपाईँले त्यसै भन्नुहुन्छ भने मैले के भन्नु त, तर मलाई यी लाठातिग्रेहरूलाई सहरतिर कमा भन्न जान मन चाहिँ छैन। अब यिनीहरूले जति गरे पनि कमाउने भन्दा रमाउनेमा मात्रै ध्यान जान्छ यिनीहरूको।
मलाई पनि नकमाइकन फर्किन त कहाँ मन थियो र बुवा, के गर्नु भाग्यले साथ दिएन।
बुवाले भन्नुभएको कुरा पनि एकदमै सही हो। मलाई पनि घर छोडेर जान मन त खासै छैन।
किन जानु पर्यो त कमाउनलाई? घरमै सुती सुती खाएर बसे भइहाल्यो नि।
ल अब यो तालिम चाहिँ नगर्ने भयो ठुले। अब हामी जान्छौँ, पानी पनि रह्यो। अब तिमीहरूको के काम छ तिमीहरू काम गर, भास्कर र म चाहिँ हिँड्यौँ है त।
बिस्तारै जानु होला।
ल है त, सबैजना बस है त। ल ल हस्।
राम्रोसँग जानु होला।
ल ठुलो राम्रोसँग जानु है।
ल बाबु ल, ल हस्।
चिप्लेर लड ल।
चिप्लो छ बाटो।
तैँले त मेरो भन्दा नि हरियो चुरा ल्याएछस् चाँदनी, कतिमा ल्याइस् भन् त?
कति हुनु नि, 350मा लिएर आएको। कस्तो महँगो भएछ अहिले त। पोहोर त 320मा लिएर आएको।
नानी, पोहोरको चुरा खोइ त, दिनु न म लगाउँछु। मलाई पनि हरियो चुरा लाउन साह्रै रहर लागेको छ।
अर्काले किनेको कुरा मागेर पाउने भएको भए म पनि मागेरै लगाउँथेँ।
किन्नलाई मसँग पैसा छैन, तपाईँको दाइले दिनुहुन्न, त्यही भएर पुरानो मलाई दिनु न भनेको नि।
बुढोले नदिएर के भयो त? माइती छ त, उतैबाट मगाए भइहाल्यो नि। के कसो चाँदनी?
त्यही त भनेको फुपू, जाओ चुरा पनि किनेर पठाउन सक्दैन भने माइती भएको के अर्थ?
सानो सानो कुरा नि किन आमालाई भन्नु भनेर, नभए त पठाइदिइहाल्नुहुन्थ्यो नि।
आफ्नो माइतीको नाम राख्न खोजेको होली नि। ल बल्ल बल्ल आइदियो चुरा पनि।
आहा, कस्तो राम्रो देखेको है फुपू मेरा चुराले।
हो नि चाँदनी।
ल यसपालिको साउनमा पनि हात हरियो बनायो होइन त आमा?
हो नि, कस्तो राम्रो देख्यो है छोरी।
मैले नसम्झाएको भए लाको लाकै हुन्थ्यो। आज त चुरा सकिन लाएको रहेछ राम्रो जति। फेरि फुलमाली पनि ल्याइदियो भनेर छान्दा छान्दा हैरान।
ए भनेपछि त्यसले पनि चुरा लगाई अनि पैसा दिएर पठाएको थिए त?
पठाएको भएर त ल्याइदिएको नि, नत्र मसँग कहाँ थियो त पैसा।
लै लै हो बुइपा बसेरी लाएको माया छुटु कसरी, उरालु डुङ्गा घागीले केस्तो लेख्यो भावीले, सर्लाङ गयो केस मायाले काट्यो नडै देश। पानीलाई परे रह गयो त्यसलाई भए भए गयो, सर्लाङ गयो केस मायाले काटे नडै देश।
राम, चुरा लगाउँदा मलाई कस्तो देखिएको छ भन त?
जस्तो देख्यो नि के गर्नु, कुन चाहिँ केटाले ल्याइदियो होला, मलाई भने भए अझ कस्तो राम्रो ल्याइदिन्थे।
छ्या, यो राम त ममतालाई ल्याइ मागेको के, झन् तपाईँ व्यस्त हुनुहुन्छ भनेर अरूलाई ल्याइ मागेको छु।
जस्तो व्यस्त भए पनि एकचोटि भने भए त किनेर ल्याइदिइहाल्थेँ नि। आजभोलि त अरू नै पायो कि क्या हो, मसँग त भेट्न पनि खोज्दैनौ।
त्यस्तो पाप चाहिँ नसोच्नुहोस् है, आफ्नो बुढाभन्दा धेरै माया गर्छु तपाईँलाई, बुझ्नुभयो?
माया गर्ने नि त्यही भेटेको बेलामा त होला नि, अरू बेलामा सम्झिने होइन। सम्झे भए त मलाई बाटो ल्याइहाल्थ्यो नि।
धेरै रिस नउठाउनुहोस् है, तपाईँकै घरमा गएर बुढीको अगाडि अँगालो मारेर माया गरिदिन्छु अनि थाहा हुन्छ।
यो भाँडा चाहिँ किन राखेकी नि? तेरो बाउले आएर मारिदिन्छ यो
मैले देखिनँ नि आमा।
भाँडा त कहाँ देख्ছি र, घिच्ने बेला मात्रै थाल अगाडि देख्छेस्।
के भयो, किन कराकी फेरि बुहारीलाई?
तपाईँ पनि बिचमा आएर प्याच्च नबोल्नु है। खालि गाउँ उचार्यो, घरमा आयो, साँडे बन्यो, त्यति होइन।
दिनभरि घरमा बस्यो, नचाहिने कुरा गर्यो, अझ मलाई साँडा बनेको भन्छेस्? किन गाली गर्छस् बुहारीले नचाहिने कुरामा?
लु लु बो, मैले त जे कुरा गरेँ नि तपाईँहरूलाई बिच भइहाल्छ नि।
बुहारी, अनि यो चिसो लुगामा किन भाँडा माझ्न थाले कि त? कपडा फेरेर माझेको भए हुन्थ्यो नि।
अब यति माझिसक्छु बुवा, अनि फेरिहाल्छु नि।
ल ल, फेरेर राम्रोसँग काम गर।